गाउँको छेउमा एउटा सानो घर थियो, जहाँ रमेश आफ्नी आमा र बहिनीका साथ बस्दथे। उनीहरू गरिब थिए तर इमान्दार थिए। रमेशको बुबा सानो हुँदा बितिसकेका थिए र उनकी आमा गाउँकै खेतबारीमा काम गरेर घर चलाउँथिन्। रमेश पढाइमा होसियार थिए, तर गरिबीले गर्दा उच्च शिक्षा लिन सक्ने अवस्था थिएन। एक दिन रमेशले सुने कि छिमेकी सहरमा राम्रो तलब दिने जागिर पाइन्छ। जागिर पाउने आशामा उनी त्यहाँ जान तयार भए। उनकी आमाले केही पैसा जोहो गरेर छोरालाई सहर पठाइन्। सहर पुगेपछि रमेशले धेरै ठाउँमा जागिर खोजे, तर सानो शिक्षा भएकोले उनलाई काम दिन कोही तयार भएन। बिहानदेखि बेलुकासम्म घुमेर अन्ततः उनले एउटा होटेलमा भाँडा माझ्ने काम पाए। यो उनको सपना थिएन, तर उनलाई आमाको याद आयो। इमान्दारी र मेहनत कहिल्यै खेर जाँदैन। एक साँझ होटेलमा एउटा धनी व्यापारी आए। रमेशले उनलाई सफा ठाउँमा बसी खाना खान सहयोग गरे। व्यापारीलाई रमेशको व्यवहार मन पर्यो। उनले रमेशसँग कुरा गर्दा थाहा पाए कि ऊ निकै बुद्धिमानी छ। तिमी पढ्न चाहन्छौ? व्यापारीले सोधे। हो हजुर, तर गरिबीले गर्दा पढ्न सक्दिनँ। व्यापारीले सोचेर भने, तिमी मसँग काम गर्न चाहन्छौ? म तिमीलाई पढ्नका लागि सहयोग गर्छु। रमेश निकै खुसी भए। उनले सोचे, यो नै मेरो भाग्य बदलिने समय हो। व्यापारीको सहयोगमा रमेशले अफिसको सानो काम गर्न थाले। उनले बिहान अफिसमा काम गर्थे र बेलुका पढ्न जान्थे। उनको मेहनत देखेर व्यापारीले थप सहयोग गरे र अन्ततः रमेश विश्वविद्यालयमा भर्ना हुन सफल भए। केही वर्षपछि रमेश आफै एक ठूलो कम्पनीको मालिक भए। उनले आफू जस्तै गरिब मेहनती युवाहरूलाई जागिर दिन थाले। जब रमेश सफल भए, एक दिन आमाले उनलाई सोधिन्, तिम्रो भाग्य कहिले बदलियो? रमेश मुस्कुराएर भने, अब जब मैले हार नमानी सङ्घर्ष गरे, भाग्य आफै बदलियो। भाग्य अचानक बदलिँदैन। सङ्घर्ष, अवसरको पहिचान र सही समय सही निर्णय गर्नु नै भाग्य बदल्ने रहस्य हो। रमेशको जस्तै तपाईँको पनि भाग्य बदलिन सक्छ, यदि तपाईँ हिम्मत नहारी मेहनत गर्न तयार हुनुहुन्छ भने। धन्यवाद।